साथीहरू, म चाहिँ यहाँनिर 2.5 वर्ष काम गरेको ठाउँ मन्थलीमा छु। हेर्न सक्नुहुन्छ बागमती खोला, खोलाको किनारै किनार। हेर्नुहोस्, त्यहाँ माथि के डाँडा रे बाबु त्यहाँ? लटरम्मेश्वर डाँडा पनि देखिराखेको छ यहाँबाट।
थिएँ। अनि त्यो ठाउँमा चाहिँ म फेरि फर्केर गएको कि साथीहरू, स्पेसल ओकेजन परेर। अनि त्यही भएर अनि मलाई कस्तो खुसी लाग्यो त्यहाँ फर्केर जाँदाखेरि। म 3-4 वर्षपछि गएको। अनि त्यही भएर मैले चाहिँ यो मिनी भ्लग बनाएको छु साथीहरू। हेर्नुहोस् न, म कति एक्साइटेड छु। अनि बोल्दै बोल्दै आएको, अनि भोइस चाहिँ पुरै डिस्टर्ब भएछ। अनि त्यही भएर मैले चाहिँ भोइस ओभर गरेको छु साथीहरू। साथीहरू, हेर्नुहोस् न, यहाँनिर यो चाहिँ खोला हो, त्यहाँनिरको बागमती खोला है। यो चाहिँ मन्थली, ठिङ्गन मन्थली हो। यहाँहरू कति जानुभएको छ भने चाहिँ थाहा पाइसक्नुभयो यो भ्यू देखेर नै। अनि बिचबिचमा चाहिँ बाटो एकदमै खराब थियो, तैपनि हामी चाहिँ एकदम इन्जोय गरिरहेको थियौँ। हामी चाहिँ एक बास बसेर फर्क्यौँ साथीहरू। यो चाहिँ हाँडी खोला त्यो। यो चाहिँ ठिङ्गनबाट थोरै तल मात्रै पर्छ। अनि यहाँबाट काठमाडौँ जानलाई पनि एकदम नजिक पर्छ है साथीहरू। यहाँबाट बजार कहाँ जाने होला भन्ठान्नुहुन्छ होला। यहाँबाट चाहिँ काठमाडौँ एकदम नजिक पर्छ हेटौँडाभन्दा पनि।
जे भयो भने पहिलाभन्दा चाहिँ धेरै सहज भएको रहेछ बाटो चाहिँ। मैले के गर्नु, भिडियो रेकर्ड गरेर पनि मेरो भोइसलाई चाहिँ राम्रोसँग नसुन्ने भएको रहेछ। त्यही भएर मैले यो ओभर गर्नु पर्यो भोइस चाहिँ। हेर्नुहोस्, यस्तो राम्रो भ्यू देखिरहेछ, पहाड है, अग्लो अग्लो पहाडहरू, अनि त्यसपछि हरियो चाहिँ त्यो जङ्गल, रुख बिरुवाहरू, अनि कति फ्रेस फ्रेस हावा है। अनि त्यो खोलाको पानी, चिसो पानी, यस्तो आनन्द फिल भयो। म त एकदम धेरै इन्जोय गरेर आएँ। अनि तर बिचबिचमा साथीहरू बाटो चाहिँ यस्तो थियो, हेर्नुहोस् न, बिग्रेको थियो। अझ यो त धेरै राम्रो बनेको भनौँ, योभन्दा अगाडि त धेरै गाह्रो थियो। यो बाटोमा चाहिँ एकदम आउन नसक्ने स्थिति नै थियो। म चाहिँ हप्तामा एकचोटि आउँथेँ, तर हप्तामा एकचोटि आउँदाखेरि पनि यति गाह्रो हुन्थ्यो साथीहरू। अहिले त यो त एकदम स्वर्ग नै भएको रहेछ। म 3 वर्षपछि फर्किँदाखेरि चाहिँ हेर्नुहोस् न, जे होस् सम्याएको छ। अनि बिग्रिने बित्तिकै सम्याइहाल्ने हुँदो रहेछ अहिले चाहिँ, बाटो बनाइहाल्ने। यो चाहिँ ठ्याक्कै ठिङ्गन क्रस गरिसकेपछि अनि ओह्रालो झर्नुपर्ने हुन्छ साथीहरू।
हेटौँडाबाट आउँदा चाहिँ ओह्रालो र फर्किँदाखेरि चाहिँ उकालो जानुपर्ने हुन्छ साथीहरू। यतापट्टि जाँदै गरेको भ्लग चाहिँ मैले राति भएर गर्न पाइनँ। यो चाहिँ फर्किने क्रममा मेमोरीको लागि हुन्छ भनेर गरेको। हेर्नु न, बारीहरू पनि छ त्यहाँ। अनि सुनसान के, घर पनि एउटा दुइटा हुने जम्मा है। अनि पुरा जङ्गल जङ्गल, अनि पहाडहरू हुने, सुनसान, कहाँको सहरको कोलाहल अनि कहाँको यो आनन्दको ठाउँ कि। बस्नको लागि चाहिँ धेरै राम्रो छ, तर घर अनि त्यसपछि जब त्यहाँ ओहोर दोहोर गर्नको लागि चाहिँ अलिक गाह्रै छ साथीहरू। अनि पहिला पहिला यो बाटो जुन देख्दै हुनुहुन्छ नि, यसमा चाहिँ गाडी पनि चढ्न गाह्रो हुन्थ्यो कि बर्खाको बेलामा चाहिँ, तर अहिले चाहिँ सजिलो बनाएको रहेछ। हेर्नुहोस् न, मलाई चाहिँ त्यो भ्यू मन परेर पुरा दृश्य मैले भ्यूहरू चाहिँ खिच्दै खिच्दै आएको छु। दामी देखिरहेको थियो त्यो बिहानको है, बिहानी पखको भर्खर 6:30 7 बज्दै थियो होला हामी त्यता आउँदाखेरि। दामी देखिराखेको थियो भ्यूहरू चाहिँ। Okay, bye bye everyone. अरू बाँकी चाहिँ भने नेक्स्ट भ्लगमा।